नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ गोरखापत्र लोकसेवा विशेष वस्तुगत प्रश्नहरू ल्याएर उपस्थित भइसकेको छु। नेपाल मुक्त प्रतिष्ठानको 12औं वार्षिकोत्सवका अवसरमा भीम दर्शक मुक्त पुरस्कारबाट सम्मानित सर्जक को हुन्? यसको राइट एन्सर मुक्तकार नन्द हाङखिम। पुरस्कार राशि रु 51,000। नेक्स्ट क्वेसन, भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठान पदश्रेणी पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको राइट एन्सर साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेङ गुरुङ सिक्किमक। नेक्स्ट क्वेसन, राष्ट्रिय खेल परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकिएको नयाँ मिति कुन हो? यसको राइट एन्सर विक्रम सम्वत 2082 जेठ 3 देखि 10, कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषद फागुन 29 को बोर्ड बैठकले सो समिति तोकिएको। नेक्स्ट क्वेसन, अङ्ग्रेजी भाषालाई अमेरिकाको अधिकारी भाषाको मान्यता कहिले प्रदान गरिएको हो? यसको राइट एन्सर सन् 1925 मार्च 1 मा। नेक्स्ट क्वेसन, नेपाली आकाशमा 6वटा ग्रह एक साथ कहिले देखिए? यसको राइट एन्सर विक्रम सम्वत 2081 माघ 14 गते र सन् 2025 जनवरी 27मा देखिएको। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करे देखिएको थियो। नेक्स्ट क्वेसन, 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने सफल चलचित्र कुन हो? यसको राइट एन्सर आनोरा। सार्कको मिति तराजुमा गर्ने कार्य कुन अङ्गले गर्छ? यसको राइट एन्सर मन्त्री परिषदले। नेक्स्ट क्वेसन, मानिसको बुद्धिवस्थानबारे अध्ययन गर्ने विषयलाई के भनिन्छन्? यसको राइट एन्सर जेरेन्टोलोजी। नेक्स्ट क्वेसन, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पन्न गर्ने ग्रन्थि कुन हो? यसको राइट एन्सर प्यान्क्रियाज। नेक्स्ट क्वेसन, राजमाता वसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? यसको राइट एन्सर चेपे नदी। नेक्स्ट क्वेसन, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुने भने पहिलो महिला अन्तरिक्षीय पर्यटक को हुन्? यसको right answer Anousheh Ansari. Next question, Netuwa जातिको बसोबास कहाँ रहेको छ? यसको राइट एन्सर कपिल वस्तुको शुद्धोधन। नेक्स्ट क्वेसन, नेपाल भाषाका महाकवि भने कसलाई चिनिन्छन्? यसको right answer Siddhidas Amatya. Next question, KP Oli cup football प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको राइट एन्सर माछिन्द्र फुटबल क्लबले। दशरथ रङ्गशालामा 2081 फागुन 19मा भएको फाइनल्सले खेलको नेक्स्ट क्वेसन, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? यसको राइट एन्सर लाउओटेन्सा। नेक्स्ट क्वेसन, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्ति भएका छन्? यसको राइट एन्सर म्याटन रोस, अस्ट्रेलिया, विक्रम सम्वत 2081 फागुन 18 गते। नेक्स्ट क्वेसन, शिक्षण कला भनेको खोजी कार्यालयको सहयोगी कला हो भन्ने विद्वान को हुन्? यसको राइट एन्सर मार्क भन डोरेन, अमेरिकी कवि। नेक्स्ट क्वेसन, प्राचीन कालमा चोभारलाई कच्छपाल गरी भन्ने चिनिन्थ्यो भने चगुन नारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? यसको राइट एन्सर दोलाद्रिगिरी। नेक्स्ट क्वेसन, पिछडिएका जनताको जीवनस्तर उकास उद्योगको स्थितिमा सुधार ल्याउने, निर्णयता बढाउन जस्ता विशेष अवसरमा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छन्? यसको राइट एन्सर ट्याक्स होलिडे। नेक्स्ट क्वेसन, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? यसको राइट एन्सर बटुले चौर कास्कीमा। त्यस्तै नेक्स्ट क्वेसन, एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रभावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, सञ्चालन स्वतन्त्रको वा फेरबदल गर्ने वा संरक्षण वा आयोजनको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव पूर्ण गर्ने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? यसको राइट एन्सर पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। नेक्स्ट क्वेसन, सिद्धि कैलाश गुफा कहाँ रहेको छ? यसको राइट एन्सर सल्यानमा। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ जीके को लागि एन्ड समसामयिक घटना क्वेसन सबै विषयवस्तुमा सोध्ने क्वेसनहरू पनि छन्। हेर्नुभएकोमा धन्यवाद।